13 वर्षपछि नेपाली फिल्ममा, हुन त मैले बेङ्गली फिल्महरू गरेँ उता इन्डियामा, तर नेपाली फिल्म इन्डस्ट्रीमा 13 वर्षपछि आउँदैछु।
दर्पण छाया मैले याद गरेँ भने त लौरो मात्रै याद हुन्छ मलाई, किन भन्दा चाहिँ टिकट नपाएर
अब
लौरो खायो?
लौरो खाएर हामी शिव पार्वती हलमा हेर्न गएको थियो।
कोही बेला प्रडक्सन म्यानेजर झगडा पर्ने, प्रडक्सन म्यानेजरहरू म लिनु आउने तँ लिनु आउने भन्ने कुरो, अब डेट जुत्थे, पुरा डेट जुत्ने।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
ल पास गरिदिनु। होइन, यो पास गर्ने हो क्या?
ओके, हामी आजबाट चलचित्र कल्लीको छायाङ्कन सुरु गरेका छौँ र एकदम एक्साइटेड हामी किन छ भने यहाँ उत्तम दाई हामीसँग हुनुहुन्छ। उत्तम दाई कम ब्याक। दाई welcome to फेरि फिल्म इन्डस्ट्रीमा,
Thank you.
होइन? दाई कस्तो लागिरहेको छ भन्नुहोस् त, आज तपाईँ कति 10 वर्ष कति वर्ष भयो भन्नु
अब अलिक बानी हराए जस्तो लाग्यो। होइन, म एक्चुली 13 वर्षपछि नेपाली फिल्ममा, हुन त मैले बेङ्गली फिल्महरू गरेँ उता इन्डियामा, तर नेपाली फिल्म इन्डस्ट्रीमा 13 वर्षपछि आउँदैछु र पहिलाको यादहरू धेरै आयो है। आज सबभन्दा पहिला त प्रडक्सनको चिया खानु पाएँ, 13 वर्ष भएको थियो चिया नखानु पाएको, प्रडक्सनको किचनहरू देख्दा खुसी लाग्छ मलाई।
13 वर्षमा के कुरा मिस गर्नु भएको थियो नेपाली फिल्म इन्डस्ट्री तपाईँले?
धेरै कुरा आर्टिस्टदेखि लिएर काम गर्ने तरिकादेखि लिएर, फेरि त्यो बिचमा धेरैवटा चेन्जेस पनि आएको छ इन्डस्ट्रीमा होइन। अब हाम्रो टाइममा डिजिटाइजेसन थिएन, अब अहिले डिजिटाइज भयो सबै कुराहरू। त्यसले गर्दाखेरि अहिलेको काम र पहिला काममा पनि धेरै अन्तर छ।
मलाई एकजना भाइले भन्दै थियो दाइले यो फिल्ममा चाहिँ आँखा देख्नुहुन्छ कि देख्नुहुन्न भनेर।
ए ल,
आँखा त निर्ताल दिइसकेको हो।
सो देख्नुहुन्छ मजाले।
हजुर हजुर।
ओके वर्षाजी, के हो त कल्ली?
हजुर, कल्ली भनेको एकदमै रमाइलो चलचित्र छ। त्यही I think दर्शकहरूले एकदमै रमाइलो।
नाम एकदम भिन्न छ कल्ली होइन कि, के रहेछ कन्फ्युज भयो मान्छेलाई पनि, कल्ली भनेको चाहिँ के हो होइन कि?
हजुर हजुर,
तपाईँले चाहिँ के बुझ्नुभयो कल्लीमा?
कल्ली हामीले भन्न मिल्छ,
खै डाइरेक्टर साहबहरू कता हुनुहुन्छ भन्न, कति भन्न मिल्ने हो आज?
कति भन्न मिल्छ कति भन्न मिल्दैन भन्ने कुरा हो, किनभने एकदमै सस्पेन्स छ यो फिल्म। अलि धेरै अब हामीले अलिकति मात्र खुल्यो भने पनि पुरै स्टोरी नै खुलिन सक्छ होइन। सो अलिक सेन्सिटिभ छ यो कुरा चाहिँ, अब भन्ने कि नभन्ने भन्ने कुरा हो।
एकदम धार्मिक टाइपको नि हो जस्तो लाग्छ फेरि कहिले कतै होइन?
अलिअलि हुन पनि सक्छ।
कल्लीको मिनिङ त सबैलाई थाहा भएको कुरो हो होइन, पायल हो एउटा कल्ली। त्यसको पछाडि के कुरा हुन्छ त्यो पछि दर्शकले बुझिहाल्नु, हेरिहाल्नुहुन्छ।
अर्नामेन्ट भनौँ न,
नाजिरजी, कल्लीभित्रको नाजिर हुसेन चाहिँ के हो?
हजुर, विश्वास, कल्लीको एउटा जुन विश्वास फेथ छ त्यो चाहिँ मेरो चरित्र
फेथ।
फेरि सौगात मल्लसँग तपाईँ फेरि आउँदै हुनुहुन्छ
फेरि आउँदैछ।
हजुर,
होइन? तपाईँको बोन्डिङ चाहिँ जमिरहेको छ
जमिरहेछ सौगात दाइ। यसपालि मेरो को हो चाहिँ त्यो चाहिँ रमाइलोवाला छ है, रमाइलो चाहिँ त्यो छ, सम्बन्ध चाहिँ एकदम रमाइलो छ।
त्यो चाहिँ हो। उहाँहरूको सम्बन्ध के हो?
होइन? सम्बन्ध तपाईँ दुईजनाको जुन काम अगस्त्यमा दर्शकले मन पराएको थियो, फेरि आउँदै हुनुहुन्छ भनेपछि दर्शकहरूलाई एउटा प्रतीक्षा कल्लीमा त्यो पनि हुने रहेछ।
हजुर हजुर, हो हजुर
ओके, अब यहाँ उत्तम दाई हुनुहुन्छ आज हामीसँग होइन?
एकदम।
हजुर
सम्झिन जस्तो उत्तम दाईको फिल्म तपाईँहरूले त हेर्नु भएको थियो होइन?
ओहो,
एकचोटि दर्पण छाया याद गर्नुहोस् त वर्षाजी, त्यो
दर्पण छाया मैले याद गरेँ भने त लौरो मात्रै याद हुन्छ मलाई,
हजुर,
अब
किन भन्दा चाहिँ टिकट नपाएर लौरो खाएर हामी शिव पार्वती हलमा हेर्न गएको थियो।
लौरो खायो?
हामी गाउँमै हुँदाखेरि अनि त्यो टिकट पाउन एकदमै गाह्रो हुन्थ्यो त्यो बेलामा त, जो पहिला गयो त्यसले पायो, हाउसफुल भएर नपाएर फुच्चे फुच्चे दाइहरूले छिराइहाल्ने झ्यालबाट गएर लिइहाल भनेर बाँसको भाटाले हानेर मान्छे भगाएर त्यसरी हेरेको।
तर नाइन्टिज किडहरूको, किड त के भन्ने, अब नाइन्टिजको मान्छेहरू ठुलो भइसक्नु भएको छ होइन, तर उहाँहरूको I think मेमोरीमा फर्स्ट नेपाली चलचित्र कुन हलमा गएर कुन हेर्नु भएको छ भन्दाखेरि चाहिँ दर्पण छाया नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
धेरैको
धेरै भन्छ, धेरैले भन्छ।
धेरैजना
पहिलोचोटि नेपाली फिल्म हेऱ्यो भने दर्पण छाया हेऱ्यो भने हजुर हजुर हजुर।
हलमा गएर दर्पण छाया हेरेको भन्ने चाहिँ धेरैजनाले भन्नुहुन्छ।
दाइ यो 13 वर्ष किन लाग्यो दाइ फर्किनुलाई?
अब म अलिक पोलिटिक्समा पनि थिएँ सिक्किममा, अलिक मेरो आफ्नै पर्सनल कामहरू पनि थियो। फेरि मलाई जति पनि अफर आयो त्यति कथाहरू मन परेन मलाई, बिचमा अफरहरू आउँथ्यो, कथाहरू मन परेन। अनि दुःख रुने रोना धोना छ भने मेरोमा आइहाल्थ्यो। अब यसमा चाहिँ अलिकति डिफ्रेन्ट क्यारेक्टर छ, त्यसले गर्दा एउटा नयाँ टेस्ट पनि पाइरहेको छु मैले है।
दाइ तपाईँले 13 वर्षमा जति अफर गयो चित्त नबुझेकै हो दाइ फिल्मको?
अब मलाई बेसी त होइन, चार पाँचवटा आएको थियो। मलाई कथा मन परेन, कोहीमा रोल मन परेन, कति धेरैमा रोल मन परेन मलाई होइन।
हजुर कल्ली स्पेसल रहेछ, कल्ली तपाईँले खेल्नुभयो नि त, किन कल्ली चाहिँ किन?
हजुर। अनि कल्ली त्यही मैले अघि भने, कल्लीमा मैले भने अहिलेसम्म जति पनि क्यारेक्टर गर्दै आएको, दर्पण छायाको अन्धोले जुन चाहिँ क्यारेक्टर गर्दै आएको छ त्यो क्यारेक्टरदेखि धेरै डिफ्रेन्ट चाहिँ रोल, यसको डिफ्रेन्सलाई देखेर नै मैले यो फिल्म साइन गरेको। अब अहिले त हुन त धेरै बिजी छु सिक्किममा होइन। हामी अब त्यहाँ हाम्रो रुलिङ गभर्मेन्टको जुन चाहिँ कल्चर विङ छ त्यसको प्रेसिडेन्ट हो म, र हाम्रो कामहरू धेरै भइरहेको छ त्यहाँनिर, जस्तै फिल्म फेस्टिभलहरूको लागि कुराहरू चल्दैछ, ती काम सबै छोडेर आइरहेको छु म यो फिल्मलाई।
35 दिन तपाईँ बस्नुहुन्छ होइन?
35 दिन त होइन, 18 दिन होला।
ओके,
हजुर, 18-20
18-20 दिन।
18-20 दिन बस्नुहुन्छ।
दिन।
ओके, वर्षाजीलाई चाहिँ दर्शकले कल्लीमा कति हेर्न पाउँछन्, कसरी हेर्न पाउँछन्?
कति भन्दा पनि अब कसरी, अब मेरो लागि चाहिँ यो किन डिफ्रेन्ट पनि छ भन्दाखेरि चाहिँ एक त मेरो थोरै छ यसमा सिन, यो चलचित्रमा चाहिँ थोरै नै छ, तर सायद पार्ट टूमा चाहिँ यसको बिल्डअप अलि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, पार्ट टू हुने भयो भने। सो अहिलेलाई चाहिँ म उहाँको को एक्टर,
बुढी भन्दैन।
बुढी
उहाँको बुढी, अनि अलिक कम नै छ, त्यस्तो एकदम धेरै चाहिँ होइन, थोरै नै सिन हो हुन चाहिँ, तर I think part टूमा चाहिँ अझ बन्ने भयो भने चाहिँ राम्रो क्यारेक्टर निस्किन्छ जस्तो लाग्छ।
नाजिर अब बुढीको कुरा आइहाल्यो होइन, मलाई टपिक आइगयो त यार, नयाँ थप्न भयो त्यो
हजुर,
वर्षा राउतजी अब विवाहित होइन, बाहिरबाट उहाँ चाहिँ कस्तो हाउस वाइफ हो जस्तो लाग्छ तपाईँलाई बाहिरबाट हेर्दाखेरि?
हजुर।
हाउसवाइफ।
होइन श्रीमती
बाहिरबाट त बाहिरबाट हेर्दाखेरि होइन, as a Barsha
as भनेको जस्तो सन्जोगजीको मिसेस उहाँ।
that super good together है। उनीहरू त लाइक जुन हिसाबमा ट्रस्ट छ, जुन हिसाबमा त्यो उदारता छ एकअर्कालाई, त्यो कामप्रति सबै हामी वर्कसपको बेला पनि कुरा भइरहेको हुन्थ्यो होइन, कति हेल्प गर्छ लाइक सन्जोगले अझै गर न भएन होइन, त्यो चिज अझै खुलेर गर भनेर त्यो हिसाबको छ।
इन्करेज गर्ने।
सन्जोग पनि साथी भएको हिसाबले दुईजनालाई नजिकबाट पनि चिनेको हिसाबले चाहिँ एकदमै लभली दुईजना नै। अब मन्जु चाहिँ यहाँ कस्तो हुन्छ भन्ने मात्रै हो, लाइक ऊ अब एकदम पोजिटिभ वाइफ हो या नेगेटिभ वाइफ हो, त्यो चाहिँ अब कल्लीको बिस्तारै थाहा हुन्छ।
उत्तम दाईलाई सोधौँ न जस्तो वर्षा राउत, नाजिर हुसेन, सायद तपाईँ फिल्म इन्डस्ट्रीबाट तपाईँ अलिकति टाढा भएपछि उहाँहरू आउनुभयो, कसरी लिनुहुन्छ उहाँहरू दुईजना तपाईँले, कस्तो लाग्छ तपाईँले फिल्म हेर्नु भएको छ होला?
हजुर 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 हजुर। अब त्यही त भर्खर नाजिरजीले भन्नुभयो, अब डन्ठी खाएर मेरो अब फिल्म, लट्ठी खाएर मेरो फिल्म हेरेँ। अब उहाँहरूसँग अब काम गर्दैछु, नयाँ जेनेरेसन होइन, एउटा उहाँहरूसँग काम गर्दैछु, एउटा राम्रो एक्सपिरियन्स हुन्छ होला आशा गर्छु म है। मिलेर काम भन्ने कुरो त मिलेर गर्ने कुरो हो,
अहिलेको फिल्म इन्डस्ट्रीमा आउनुको नयाँ कलाकारलाई तपाईँले कसरी हेर्नु भएको छ, कस्तो पाउनु भएको छ अहिलेको नयाँ कलाकार?
सबै राम्रो छ, राम्रै छ। तर एउटा गल्ती चाहिँ मेरो के छ भने त्यति बेसी चाहिँ चिन्दिनँ म, त्यति नयाँहरू त्यति चिन्दिनँ, अलिअलि चिन्छु होइन।
चिन्नुहुन्न उहाँले।
तर जति पनि मैले हेरेको छु फिल्महरू हेर्छु म, राम्रो लाग्छ मलाई। कति कति चाहिँ नाम बिर्सिन्छु क्या मैले अहिलेको कलाकारहरूको। अब आफू यता अलग्गै अब फिल्म इन्डस्ट्रीबाट टाढा भएपछि आफ्नै काममा व्यस्त भयो, त्यसले गर्दाखेरि अलिकति टाढा भएको थिएँ क्या म।
कामहरू
अब कल्लीको हाम्रो सुटिङको दौरानमा दाइलाई नाली बेली थाहा हुन्छ, लगभग इन्डस्ट्री नै चिन्नुहुन्छ
दाइले लगभग इन्डस्ट्रीको सबै थाहा हुन्छ होला।
हजुर।
वर्षाजीले सुनाउनुहुन्छ।
होइन। अब आधी उधी इन्डस्ट्री त अब कल्लीमै छ त्यो।
कल्लीमै हुनुहुन्छ।
आधी उधी इन्डस्ट्री कल्लीमै हुनुहुन्छ, सौगात
हजुर।
सौगात दाई, अर्पण दाई,
दाई अर्पण दाई यहीँ,
बेनिसा
बेनिसा होइन।
बेनिसा यहीँ।
फेरि मलाई सौगातजी चाहिँ मलाई एकदम मनपर्ने आर्टिस्ट हो।
अनि प्रियाना।
ओके,
उहाँको मैले लुट भन्ने हेरेको थिएँ मैले होइन, उहाँको एक्टिङ साह्रै दामी लाग्छ क्या मलाई।
एज एन आर्टिस्ट चाहिँ एकदमै राम्रो लाग्छ मलाई उहाँ।
वर्षा राउतजीको कुनै फिल्म हेर्नु भएको दाइ बिचमा?
मैले हेरेको छुइनँ, सो सरी, मैले हेरेको छुइनँ, नाजिरको पनि हेरेको छुइनँ।
नाजिरको
ठिक छ, त्यसमा मलाई पुग्यो, दुइटै हेर्नु भएको छैन।
म अब हेर्छु,
हामी सुटिङमा देखाउँछौँ अब।
अहिलेसम्म हेरेको छुइनँ।
हामी सुटिङमा देखाउँछौँ, क्लिप्सहरू देखाउँछौँ।
अब सिधै सिधै एक्टिङै हेर्छु नि म, होइन?
कति चेन्ज भएछ फिल्म इन्डस्ट्री,
धेरै धेरै धेरै। तर पहिला जस्तो मैले पहिला जस्तो जुन चाहिँ हाम्रो टाइममा जुन चाहिँ एउटा क्लोजनेस थियो नि, त्यो देखेको छुइनँ क्या।
के चेन्जेस पाउनुभयो
कति हुन्छ नि जग्गामा एउटै जग्गा भेटिबस्थ्यो हामी। त्यतिखेर बागबजार गएपछि बागबजार पसेपछि सबै इन्डस्ट्रीको मान्छे भेटिहाल्ने क्या त्यहाँ, एकजना दुईजना भेटिहाल्ने। अहिले त्यो भेट्न गाह्रो हुँदो रहेछ अहिले।
अहिले अनामनगर दाइ?
अहिले अनामनगर होइन, पहिला अनामनगर त पहिला पनि थियो,
ए हो,
र अहिले पहिला पहिला त फोन पनि हुँदैन थियो नि त।
धेरैवटा अफिस थियो अनामनगरमा।
अब अहिले सबैजना एकै ठाउँमा भए पनि सबै फोनमै बिजी भइरहन्छ, छुट्टा छुट्टै नै जस्तो भयो नि त त्यो पनि।
हजुर
त्यो क्लोजनेस चाहिँ अलिक मिस हुन्छ अरे अहिले फिल्म लाइन।
अँ अँ
पहिला पहिला सुटिङ गऱ्यो, गफ गऱ्यो, त्यहीँ
हजुर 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 हजुर।
अँ
खायो, रमाइलो गऱ्यो। अहिले मोबाइल हेरिहाल्ने बानी धेरै छ भन्छ नि वर्ष।
अँ हो।
तपाईँ कति मिस गर्नुहुन्छ त्यो क्लोजनेसलाई चाहिँ?
म अब जस्तै हाम्रो पहिला पहिला म्युजिक भिडियोहरू गर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भन्दा टेक्निसियन्सदेखि लिएर क्यामराम्यानदेखि लिएर डिरेक्टरदेखि लिएर एउटै गाडीमा हुन्थ्यौँ क्या। एक्टर्सहरू सबैजना एउटै गाडीमा, अनि हामी लोकेसनमा जान्थ्यौँ, गफ गर्थ्यौँ होइन, अनि त्यो हिसाबको रमाइलो हुन्थ्यो। अब अहिले के भइरहेको छ, सबैजना छुट्टा छुट्टै आउनुहुन्छ होइन, डिरेक्टर अलिक ढिलो आउनुहुन्छ, एक्टर्सहरू अलिक छिटो आउनुहुन्छ, एक्टरहरूको मेकअप गर्दै गर अनि म आउँछु भन्नुहुन्छ, क्यामराम्यानहरू त्यस डिओपीहरू त्यसरी नै आउनुहुन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो डिस्टेन्स भएको हो कि जस्तो लाग्छ। तर काम गर्दै जाँदाखेरि चाहिँ फेरि नजिकिन्छ, त्यस्तो टाढै बसिराख्ने भन्ने त हुँदैन होइन।
नाजिरजीले त्यो फिल गर्नुभएको छ क्लोजनेस, त्यो एउटा आत्मीयताको?
त्यस्तो त्यस्तै हो, मिस त हुन्छ है त्यो। अब सँगै बसेर जुन त्यो बिहानदेखिको जोस हुन्छ नि फिल्ममा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
फिल्ममा आउटडोर भएपछि चाहिँ भयो,
वर्कसपदेखि लिएर चाहिँ अब जस्तो काठमाडौँमै हुँदाखेरि त अब सुटिङ सकिन्छ, अहिले घर गइन्छ बेलुका, त्यो भएन।
घर गइहालिन्छ।
तर आउटडोर हुँदाखेरि चाहिँ जस्तो अब हामी जुम्ला जाँदैछौँ, त्यहाँ त अब सबैजना
म पनि जान्छु भनेर बसिरहेको छु, मेरो त सिन पनि छैन जुम्लामा, म नि आउँछु भनेर।
अनि सबैजना त्यहाँ एक महिना त्यसरी बस्दाखेरि त त्यो यत्तिकै अब त्यो नचाहेर पनि गफ गर्नै पर्यो होइन। अब कतिको त
ए जुम्लामा सिन छैन तपाईँको भने चाहिँ आफ्नै खर्चमा आउने हो।
मेरो छैन नि, मेरो यही काठमाडौँमा मात्र हो। आफ्नै खर्चमा।
मलाई एउटा क्वेसन तपाईँहरूलाई सोध्नु मन परिरहेको थियो क्या।
ओके दाइ,
हजुर हजुर,
हाम्रो टाइममा के हुन्थ्यो भने सुटिङ अपार्ट, अब हामी सुटिङ नहुँदा पनि क्या हामी आर्टिस्टहरू थियो त्यतिखेर, सुशील छेत्री, म, दिलीप राईमा चाहिँ हामी आर्टिस्टहरू पनि बेला जस्तै स्क्रिप्ट राइटर होस् होइन, टेक्निसियन्सहरू होस्, हामी बेला बेला गेट टुगेदर गरिबस्थ्यौँ क्या हौ। सानो सानो के न केही बाना बनाएर भेटिबस्थ्यौँ हामी। अहिले हुन्छ त्यस्तै यहाँ इन्डस्ट्रीमा आर्टिस्टहरूको?
सुटिङ सकिएपछि
सुटिङ सके सुटिङसँग मतलबै छैन।
हो,
बाहिर पिकनिक जस्तै क्या,
जस्तै इन्डस्ट्रीको सबैजना अब कोही बेला होटलमा पार्टी होस् या कुनै गेट टुगेदरहरू
कहिले काहीँ कुनै कुनै बेला चाहिँ हुन्छ।
कहिलेकाहीँ त हुन्छ,
हाम्रो धेरै हुन्थ्यो।
त्यो धेरै चाहिँ हुँदैन अहिले।
त्यो चाहिँ हुन्छ।
हाम्रो चाहिँ धेरै हुन्थ्यो। हाम्रो त्यो टाइममा त्यो क्लोजनेस भने क्या मैले, हाम्रो टाइममा धेरै हुन्थ्यो।
त्यो चाहिँ खासै।
स्क्रिप्ट राइटरदेखि लिएर अब कसैको फिल्म मैले गरेकै छुइनँ जिन्दगीमा, तर उहाँहरूसँग मेरो एकदम राम्रो रिलेसन होइन। जस्तै अब त्यो टाइममा भनौँ न, अब बुहारी 51 दिन मनायो, अब बुहारी 51 दिन मनाउँदाखेरि अब म त्यो फिल्ममा छुइनँ, तर पार्टीमा हरेक पार्टीमा हुनुपर्ने म, त्यस्तो के सबैजना हामी।
अहिले पार्टी प्रिमियरमा अलिक धेरै कलाकार जाने चलन छैन दाइ, कलाकार छैन अहिले, अलि हराउनु।
ए है, त्यसमा त त्यो कलाकार, त्यो फिल्मको कलाकार नभएको सबै पुग्थ्यो क्या हामी।
ए हजुर,
बिजी सेड्युल यस्तो बिजी थियो हामी। मैले दिनमा एउटा समय थियो जब म नेपाल फिल्म इन्डस्ट्री छोडेर गएँ, त्यतिखेर काठमाडौँमा सायद 16वटा फिल्म चाहिँ सुट भइरहेको थियो होला, फ्लोरमा थियो होला। त्यसमा 9 हो कि 11वटा फिल्म मेरो थियो मैले नेपाल छोडेको टाइममा। त्यो टाइममा मैले एक दिनमा 6वटा फिल्मलाई डेट दिएको छु, 6वटा फिल्मलाई,
दिनमा।
छोडेर सुटिङ गर्नुभयो पुरै?
एक दिनमा
6वटा फिल्मलाई सुटिङ दिएको छु मैले। 2-2 घन्टा, 3-3 घन्टा, 4-4 घन्टा टाइम दिएको छु। त्यस्तो टाइम थियो कि त्यो। तर त्यस्तो बिजी हुँदा पनि अब कोही बेला प्रडक्सन म्यानेजर झगडा पर्ने, प्रडक्सन म्यानेजरहरू म लिनु आउने तँ लिनु आउने भन्ने कुरो, अब डेट जुत्थेँ, पुरा डेट जुत्ने होइन। अब यतिसम्म गरेको छु मैले सुट। त्यतिखेर मितिनीको गाना गल्छीमा भइरहेको थियो, गजुरी गल्छीमा, डे आउटडोर। अनमोलको फेरि एनएफडिसीमा इन्डोर नाइट, एकै टाइममा म आफै गाडी ड्राइभ गर्थेँ। राति 7 बजीदेखि नाच्थेँ एनएफडिसीमा, नाचेँ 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 बिहान 3:30सम्म नाच्थेँ। 4 बजी चट्टै गाडी चढ्थेँ, गल्छी पुग्थेँ 2 घन्टामा, त्यहाँ पुग्दा सुटिङ रेडी हुन्थ्यो। दिनभरि घाममा नाच्थेँ 4:30सम्म। फेरि बेलुका 4:30 बजी ड्राइभ गरेर आउँदाखेरि टक्कै 8 बजी आइपुग्थेँ एनएफडिसी। 3 रात 3 दिन नसुती काम गरेको छु मैले।
अम्बो।
मलाई मेरो एसिस्टेन्ट थियो, म निदाउँछु भनेर ड्राइभ गर्दा निदाउँछु भनेर मलाई रजनीगन्धा दिन्थ्यो क्या मलाई। अन्त त्यो खाँदै ड्राइभ गर्थेँ है। 3 रात 3 दिन पनि डान्स मतलब नसुतिकन डान्स गर्थेँ क्या। त्यस्तो समय थियो हाम्रो टाइममा।
ओके दाइ, अब त्यो टाइम फेरि कल्लीमा आओस्, त्यो
आओस्।
हजुर, आउँछ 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 आउँछ।
मजा फेरि लिन पाइयोस्, तपाईँको त्यो आत्मीयता फेरि तपाईँहरूको होस् होइन। दाइ फेरि आउनु भएको छ, एकदम धन्यवाद सर, एकदमै हामी खुसी छौँ दाइ तपाईँ आएर।
हजुर हजुर
एकदमै।
ओके, कल्लीलाई अल the best. यहाँ एकदम सुटिङ सुरु हुन लाग्छ, हामी धेरै टाइम मैले लिनँ, फेरि हामी पछि
हो हो,
हजुर,
कुरा गर्ने टाइम छ। तपाईँले एकदम गजब काम गर्नु होला। कल्ली कथा पनि विशेष छ दाइ, thank you very much तपाईँलाई।
सबैले कल्लीलाई सबैले मन पराइदिनुहुन्छ भन्ने आशा राखेका छौँ हामीले।
हजुर,
र हामी तपाईँहरूको लागि एउटा राम्रो मुभी लिएर आउँदैछौँ। तपाईँहरूको हामी मन दुखाउँदैन यो मुभीबाट, तपाईँहरूले मन पराउनुहुन्छ अवश्य।
उत्तम दाइले 13 वर्षपछि साइन गरेको फिल्म विशेष त छ
हजुर हजुर हजुर,
छ छ, यस,
है।
हजुर।
हस्, thank you दाइ,
हुन्छ,
thank you,
thank you सबैलाई,
हस्, thank you.
हस्,
thank you.
thank you.
thank you.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।